भेट भयो आमामा, डेढ वर्ष जति भयो होला साथीहरू मेरो नानीहरूसित भेट नभएको।
तिमी सुत्केरी भइसकेर कुरिलो खाने
के कुरिलो सुत्केरीले मात्रै खान्छन् र?
अनि कसले खाएको देखि
कसले खाएको कुरिलो? कति टस म ऊ टुसा बलाएको भाँचेर कति सब्जी खान्छन्। यस्तो साग यस्तो मिठो हुन्छ यो साग भएन कसरी यो खाले साग।
उता
टिप न टिप हो।
मरे घामले।
के यहाँ चाहिँ छ कि टन्नै। तर अब यस्तै हेर्नु साथीहरू, यस्तो गर्मीमा यस्तो खानुपर्छ है हामीले चाहिँ, असल चाहिँ सकिन्। हेर्नु साथीहरू, यहाँ चाहिँ अब दुध तताउँदै
कहाँ जाने हो असली? त्यति जान्थ्यो आलतिर
मम्मीले चाहिँ मकै लिएर आउनुभयो। यहाँ चाहिँ अब दुध पनि तात्यो लगभग।
मकै घाँस
हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। आइयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु भनौँ। ओहो ठिक त के ठिक भनेर गर्मीले बेहाल बेहाल भइएछ। अब हिजो राति पानी परेको, आज लाइनै आएको छैन। हिजो राति अघि बिहान चाहिँ अलि एकैछिन आएको थियो, त्यसपछि पानी के अरे लाइन साइन केही आएको छैन। गर्मी छ, अहिले चाहिँ हावा चलेछ अलिअलि, त्यही हावाले गर्दाखेरि अलिक बाक्चे छ। हाम्रो भाइले फेरि के गर्दै हो त, दारी मिलाउँदै। नानी फेरि यहाँ मजाले पाउडर भ्याइन् के अरे, अनि बसेपछि आरामसित कपाल बाँधिदिउँ नानु, कपाल बाँध्ने तिनले। यता फेरि बुवाले खै के गर्दै हुनुहुन्छ, रसी ससी निकालेर घाँस काट्न जानु लाउनु भएको। हाम्रो बुवा चाहिँ घाँस काट्न आज केसरी र मम्मी भएर उताको जङ्गलतिर आज के के खोज्न रे भाइ?
सानो अहिले तपाईँ
कुरिलो खोज्न जानुभएको छ। के भन्यौ?
अनि च्याउ पनि खोज्न जानुभएको, च्याउ पनि।
के रे? ए च्याउ, त्यही भएर यति बेर गरेको। बिहान म त सुत्दै थिएँ, कुरिलो खोज्न जाऊँ भनेको सुनेको थिएँ, अनि कुरिलो खोज्न भनेर जानुपर्छ। अब च्याउ स्याउ पाइयो भने लिएर आउने होला। राति त तगडा पानी परेको थियो, पर्न त पक्कै।
आउँदै जान पर्ने।
हेर्नु न साथीहरू, कुरिलो लिन गएको भनेको कुरिलोको त जरा लिएर आएको कि के हो त्यो? त्यो मान्छेले खाने होला भनेर मक्ख परेर बसेको त भैँसीलाई खुवाउनु होला पो रहेछ।
त्यो त आँ गरेर बस्छ क्या।
हजुर
तिमी सुत्केरी भइसकेर कुरिलो खाने
के कुरिलो सुत्केरीले मात्रै खान्छन् र?
अनि कसले खाएको देखिसक्यो?
कसले खाएको कुरिलो? कति टस म ऊ टुसा बलाएको भाँचेर कति सब्जी खान्छन् कसले?
ए तिमीले त्यो हो खुवानेको टुसा खान त अब कुरिलोको टुसै निस्केकै छैन।
मलाई के थाहा हजुरहरूको यो वनतरुल जस्तो के हो। मैले चाहिँ एउटा सोच्ने, हजुरहरूले अर्को ल्याउनु भएछ कि। मैले भने कुरिलो त कुरिलो, पुरा त टुसा पलाएको कुरिलो हो त, पटस पटस भाँचेर लिएर त्यही सब्जी खाने होला भनेर मक्ख परेको त
कुरिलो त टुसा त कुरिलो बेग्लै राखेको छ के अरे, बिउ गर्नु भनेर त बिउ लिएर रोप्नु पाएको त कुरिलोको तरकारी खानु।
त्यस्तो त्यो के हो त्यो? ए भगवान्, त्यति। ओ मैया, तिमीले मलाई धोकामा राख्यौ। ओहो च्याउ पनि आएछ बाबै नि है, च्याउ त।
यहाँनिर कति पोलो च्याउ छ यहाँ त।
नदेखाउनु के यस्तो च्याउ
ल कस्तो हो र, यस्तै त हो नि च्याउ। चिनेकाले खान्छन्, नचिनेकाले खान्नन्। धोएपछि त राम्रो हुन्छ नि।
खानदेखि के सबै राम्रो राम्रो मात्रै हो।
ठिक छ ठिक छ। अनि त्यसपछि झुक्क्याउने म झन् कुरिलो खान पाइनु भयो आज भनेर मुख ए गरेर बसेको।
कुरिलो
तिमीहरू कुरिलो लिनु गएको होइन?
भैँसीला हो के?
त के थाहा मलाई भैँसीलाई हो भने मान्छेलाई पनि खुवाउनुपर्छ, मान्छे पनि भैँसी जस्तो भइसक्यो।
भैँसीला हो।
मामुलो खान्छु नि गाजर।
के हो खाऊ न त अनि।
मम्मी यो
ए फेरि छु नि के के हो के के हो।
यसको जुस बनाइदिनु न,
ल भोक लाग्यो, मकै खानु पर्यो।
यसको जुस बनाइदिनु न,
छ र
यहाँ है मकै
भात खाए भइहाल्यो त, म त भात खाएँ।
यसको जुस। मामु मामु मामु, यसको जुस बनाइदिनु न,
छिन यहाँ म उस केलाउँदैछु क्या,
जुस बनाइदिनु न यसको।
ड्याडीलाई भन, ड्याडीलाई। ए लाइनै छैन।
मिठो हुन्न जुस। हेर्नु गाइज, यस्तो मुडुलो, यो मुडुलो, यो कुरुलो, यस्तो नयाँ नौलो नौलो चिज पो हुँदो रहेछ त, मुडुलो र कुडुलो भन्ने।
ल्याउ छोरा भात।
भैँसीलाई म त मान्छेलाई होला भनेर मक्ख परेर बसेको भैँसीलाई रे।
भात ल्याऊ छोरा।
भाइले मकै खाँदै भात खाने बेला पनि भन्यो के भन्ने, मैले पनि खाएको मकै।
भात ल्याउ त।
यिनले त अब च्याउ कतिखेर बनाएर भ्याउने हुन्। भात खाने अब।
ल्याउ छोरा।
ल अब चाहिँ यहाँ खाना खानलाई चाहिँ नानीले चाहिँ दाल र भात मात्रै हो, तरकारी खान्निन्, अलिअलि साग पाएपछि हो। अब यता यो भाइले दही खाने अरे, दही लाइन आएन।
यम्मी।
कति हो?
160।
ए भिडियो। ए बा नमस्कार नमस्कार। हेर त कति ठुली भएको कि।
भ्लगमा हाल्नु न
केमा हालौँ त? कपडाहरू लेख्यो कि किताब लेख्यो?
कपडा।
ए खै त उता उता नमस्कार गर्दैनौ?
ए कमल मामा दर्शन दर्शन।
नमस्ते।
खै यता आऊ त, यता यो मोबाइल समात त। ए बा दिदी हेर्नु साथीहरू, म त आज कति खुसी छु। यहाँ आऊ न तिमी। ए बा कहाँ आएको तिमी?
हेलो गाइस,
बाई गाइस।
मामा घर।
कति पछि भेट भयो आमामा, डेढ वर्ष जति भयो होला साथीहरू मेरो नानीहरूसित भेट नभएको। तर पहिला पहिला पनि अब हुन त एक वर्ष 6 महिना त्यस्तैमा हुन्थ्यो हुन त, तर अहिले चाहिँ अब 1.5 वर्षमा पनि कुरै गर्न नपाएर नि नानी यस्तो पनि हुने रहेछ, कुरै गर्न नपाएर। ए बा
4-5 दिन भयो बल्ल कुरा गरेको।
4-5 दिन भयो अरे, त्यो अस्ति त कुरा गरेको नि।
त्यही त 4-5 दिन त भयो नि अस्ति भने।
त्यही त त्यही हो। अब एक घर गएर भेट्नुपर्छ, गर्मी भयो।
को फेरि ऊ त्यहाँ उभिएको।
कहाँ
को अर्को हो र?
चलो कपाल कोर्ने के लिए आज आओ बेटिया।
3 महिना भेट भएको रमाइलो छ है।
बेटी बेटी है क्या चलो बेटिया के कपाल तो नहीं कोर रही है।
तिमी किन त्यस्तो गरिजाउ त?
कसले?
तिमी रल्लो परेछौ त।
चलो कपाल कोर दिया।
देन एकचोटि।
देऊ न।
थेत, म त कपडा फेर्छु।
त्यही त अघि नै त भनेको तिमीलाई कपडा फेर जाऊ भनेर, गर्मी भयो जाऊ। के हो खानेकुरा?
त पिटाइ खाइस्।
दे नि त अलिअलि। के हो?
भेटलिस केटी,
चिप्स
भेटलिस।
आउनुभयो।
नमस्ते आमा।
नमस्कार नमस्कार, भाग्यमानी भए, खुसी रहे, फोन गर्दा नउठाए।
अब यिनीहरूले कहाँबाट खाने, साइलेन्टमा हुन्छ अरे जतिखेर नि मोबाइल।
मेरो हात्तीमा।
हेर्नु साथीहरू, यस्तो गर्मीमा यस्तो खानुपर्छ है हामीले चाहिँ, असल चाहिँ सकिन्। जति गर्मी लाग्दै गयो उति पिरो चाउचाउ खाँदै गयो। मेरो फेरि यो यता र उता उ गरेर खानै मिल्दैन कि, यतापट्टिको दाँतमा लाग्यो भने त गयो। देखेछ
तर काला काला है।
हो, के फाइदा हो त कालो आएर? तिमी सेतो आएको छौ, तिमीलाई देखाउँछु।
त्यस्तो काला होइन क्या।
खै त फुटेको अन्डा
कहाँ राखेँ मैले?
हामीले किनेर लिएर आएको भैँसी चाहिँ यही हो।
भैँसीहरू पनि देखाउनु त्यस्तो।
यो सब्जीको अनिकालमा अब बल्ल अहिले एउटा लौका फल्न लागेछ। कहिले फलेर कहिले खाने होला। तर यो लौकाको मोन्टा पनि खाँदो रहेछन् नि मम्मी, लौकाको मोन्टा पनि खाने रहेछन् के।
खान्छ नि लौकामा त कति मिठो हुन्छ।
घाँटीमा त माला पनि लगाइदिएको रहेछ है।
अँ स्वागत भनेको बिहा भएको भनेर चिनाएको।
स्वागत। भैँसीहरूको पनि बिहा हुन्छ र।
बुवाले यस्तो आपत गरेर दुहुनुहुन्छ।
हेर न।
भयो झऱ्यो आऊ,
भयो झारी झारी सब उजारो नकुरी
सब कुहिएको। यी यस्तो हेर्नु त साथीहरू, आँप यस्तो भएको।
काम त कुरै छैन कि सबै यस्तै
त्यो होइन के?
उहाँ छ कि ऊ झऱ्यो।
झऱ्यो होला। आऊ झर ल यो अचार बनाऊ।
ओए हटो है हटो।
त्यहाँ खुर्सानी छैन नानी, खुर्सानी भाँची अब भाँची
आऊ
खै आठ मैले लेख्छु है नफाल।
नानीलाई लाग्ला।
काँचो आँप खाने भने चाहिँ पाकेको आयो कि फेरि।
यो त हो, यही छ त काँचो, यही छ त काँचो। ल्याउ त यहाँ
ल आऊ
नधोइकन
धुनुपर्छ आऊ।
यो भुर पाकेको रहेछ नि
म खाने।
यो त हेर्नु साथीहरू, यहाँ चाहिँ अब दुध तताउँदै
कहाँ जाने भाषा त्यतै जान्थ्यो आलतिर
मम्मीले चाहिँ मकै लिएर आउनुभयो। यहाँ चाहिँ अब दुध पनि तात्यो लगभग।
मकै घाँस। ओहो
ल मम्मी दुध उतार्नुहोस्, दुध उतार्नुहोस्।
यसो यता सुन्नु त्यसो भए म मकै पनि मकै घाँस मैले लिएर आउँछु। त्यहाँ तलतिरपट्टि उमा काट्छु मैले केरा लाएपट्टि, केरा लाएपट्टि काट्ने कि त्यहाँ केरा उखु लगाएको छ, त्यहाँ ऊ लगाएको छ।
यहाँ मकै छ अब। ल है साथीहरू, काँचो आँप पनि खान लाग्यौँ हामीले, नानीले र मैले। अमिलो छ, त्यस्तो अमिलो छैन, पाक्न लागिभएको पो। अब यो एक 15 दिनमा पाक्छ। खाऊ त ल।
के को आँप खाइरहेछौँ हामी दुईजनाले, दिदी बहिनीले।
अब त्यही एउटाले बोक्रा कोपार्ने, एउटाले खोया कोपार्ने गरेर बस्ने हो।
खोया
हामी चाहिँ काँचो आँप कोपार्ने।
यति मिठो छ भनेपछि नि गाइजहरू, यति मिठो छ नि।
कता नै एउटा भेटेछ, त्यही त मिठो लागिहाल्छ नि।
क्या त्यसको त्यहाँ पुरै मासु हड्डी
दुईटा पाकेको आँप भेट्टाएको, एउटा कुहिएर सडेर ऊ त्यहाँ फाल्दै मैले भेट्टाएको आँप चाहिँ राम्रै रहेछ, जे होस् मेरो भाग्यमा।
एउटा त कुहिएर उहाँ भद्रल भयो पुरा।
तैँले भेटाएको हो खुब, मैले खसालेको होइन।
साथीहरू हामी चाहिँ यसो अब हिँडेको यता बाटै बाटो पुरा हावा खान भनेर हिँडेको।
हावा खान
के को हावा खानेहरू, यस्तो गर्मी छ यी नानीहरूसित टक्क लाएर है। अनि चाहिँ यो साग पनि टिप्दै हिँडेको, यी यस्तो साग यस्तो मिठो हुन्छ यो साग। बाबा होइन कसरी यो खाले साग टिप न टिप।
उता मरे घामले।
अँ के यहाँ चाहिँ छ के टन्नै। तर अब यस्तै साग खोज्दै हिँड्दै गर्ने हो। आज नानीहरूसँग धेरै टाइमपछि भेट भएको, अब मेरो त खुसीको सीमा नै छैन क्या, होइन केसरी? तर अब चाहिँ साग टिप्नु सबैभन्दा पहिला टिपिसके छन्, किन रहन दिउन् कि। मेरो खुट्टा सही भएको भए यो रहँदै रहन्थेन, म आएको आइ गर्थेँ। के गर्ने। ए हेर्नु यति टिप्यो खै, ए लगभग मुठा पार्ने नि एक मुठा छ नि, यति टिप्यो। अब मिसाएर खान चाहिँ मस्त हुन्छ। हामी फेरि फर्किहाल्यौँ अब समाज एकचोटि।
हमारा तो पैसा है ना, ये पैसा हम लोग क्या करते हैं, करते हैं।
हामी चाहिँ अब फर्केको, गर्मीले यहाँ पसिना चुत्रुकै भइसक्यो। के भन्यौ? ए आँप रहेछ यहाँ, जाउँ टिप्न, पाक्न ला है।
दुईजनाले एकचोटि है त, ल निकाल, अलि धेरै निकाल न।
जाउँ, सुपारी आँप होइन र, टिप्न सकिन्न। चोर्न जाने हो र।
जान्छौ जाऊ त, ल जाऊ। कसले कसले देख्छ र? उही यिनीहरू देखियो अरे, अरू कसले देख्छ र?
कसको र?
त्यस पछाडि आँप छ, टिप्न जाने कि नजाने भनेर मन लाई लाई पनि गइन्न है, मन मारी मारी बसिन्छ हामी। है भने झम्मकै परिसक्यो। अब आजलाई चाहिँ यति नै साथीहरू, फेरि भेटौँला नेक्स्ट भिडियोमा। हजुरहरूलाई भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।
Bye bye.
यति बाहिर निकाल।